एकदम राम्रो कमाइ थियो, राम्रो चल्थ्यो। हाम्रो फेरि होलसेल जस्तो बाहिर लगेर दिने हो, दाङ अनि यता गोर्खातिर लगेर दिने गर्ने थियो, राम्रो व्यापार थियो हाम्रो।
ए। गर्दै गरेको व्यापार जिम्मा लगाएर युएई पुगेकी बुटवलकी रीता सुवेदीलाई 2 वर्षपछि श्रीमान बिरामी भएको खबर पुग्यो। 2 वर्षमा कमाएको झण्डै 6 लाख रुपियाँ लिएर श्रीमानको उपचार गर्न रीता युएईबाट घर फर्किनुभयो।
किडनी ड्यामेज भयो भनेको त हामीले 3 महिनामै थाहा भयो, तर मैले 5 वर्षसम्म डायलिसिस गरेर राखेको के।
हजुर। ए।
अनि डायलिसिस गर्दा गर्दै अहिले बितेको पनि 1.5 वर्ष भयो।
श्रीमानको उपचार गराउँदा रीताले विदेशमा कमाएको सबै रकम सकियो। त्यति मात्रै होइन, श्रीमान र आफूले जोडेको जायजेथा पनि सकियो। छोराछोरीको भविष्य सोचेर श्रीमान बितेको 6 महिनामै उहाँ पहिलाकै ठाउँमा घरेलु कामदारकै रूपमा फर्किनुभयो। श्रीमान बितेको 2 वर्ष पनि नपुग्दै रीताकी जेठी छोरी बिरामी परिन्।
खै बिमार त थिएन है त्यस्तो, अब छाती दुख्यो भनेर हस्पिटल ल्याएको। अनि हस्पिटलबाट ल्याउँदाखेरि त ठिकै राम्रो थियो, घरबाट पनि नास्ता खाएर हिँडेको भन्दै थियो। अनि ल्याएपछि 5 दिनको दिन नानी पनि त्यस्तो बितेको।
ठुली नानी कति वर्ष?
ठुलो नानी 18 वर्षको।
भएको खबर सुनेदेखि नै रीता घर फर्किन खोज्नुभयो। तर सरकारले खाडीका देशमा घरेलु कामदार पठाउन बन्द गरेकाले नेपाल आएपछि पुनः श्रम स्वीकृति लिन र फेरि फर्किन पाइँदैनथ्यो। त्यसैले उहाँ छाती दुख्यो भनेकी छोरी सन्चो हुने खबर कुरेर बस्नुभयो। 5 दिनपछि सन्चो भएको होइन, छोरीको निधन भएको खबर आयो। छोरी बितेको 1 महिनापछि दुबईको बरदुबईमा भेटिँदा उहाँले आफूलाई सम्हाल्न सक्नु भएन।
अहिले यदि जाने आउने पनि उदेको छ भने त जान्छु, फेरि त मलाई यहाँबाट जान त दिएछन् है, गएर आउन मिल्छ भने म जान्छु, बच्चा बच्चीसित भेट्छु, उठ्छु आउँछु। तर अनि गएर आउन नमिलेको भएर बहिनी पनि नगएको।